The Rose International Fund for Children, Rotary Club of Patan K Pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौं कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा दृष्टिविहीन नानीकी अभिभावक आमा लीला थापासँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको विस्तृत परिचय दिनुहोस् न।
मेरो नाम लीला थापा, मेरो घर गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 राजामा पर्छ। म राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकामा कार्यरत छु।
यहाँको नानी दृष्टिविहीन हुनुहुन्छ?
हो हजुर।
कसरी भयो नानीको दृष्टिविहीनपन?
नानीको दृष्टिपन कसरी भयो भन्दाखेरि अब म गर्भवती भएँ। गर्भवती भएको बेलामा मैले कुनै पनि औषधिहरू चाहिँ त्यस्तो कुनै पनि औषधि सेवन गरेको थिएन। अनि बच्चा जन्मिसकिसकेपछि 11 दिनका दिन जुन बच्चालाई बाहिर घाममा निकाल्ने बेलामा बच्चाको आँखा चाहिँ अलि फरक देखियो, बच्चाको आँखा घुम्यो। त्यसपछि मेरो आमाले भन्नुभयो, नानीको आँखा त घुम्छ नानी, के भयो यस्तो समस्या भन्नुभयो। त्यस्तो होइन होला, नानीलाई घाममा देखेर त्यस्तो अप्ठ्यारो भएको होला भनेर मलाई त्यस्तो भयो। पछि 2 महिनापछि डाक्टर साहबलाई मैले काठमाडौँ टिचिङ हस्पिटलदेखि ब्रिटिस वेलफेयरमा तमघासमा त्यहाँ शिविर बसेको थियो आँखा हस्पिटलको, त्यहाँ लगेर देखाउँदाखेरि तपाईँको बच्चाको आँखाको उपचार यहाँ हुँदैन, हजुरले चाहिँ कि भैरवा अथवा काठमाडौँ लानुपर्छ भन्नुभयो। त्यसपछि मैले भैरवा ल्याइसकेपछि त्यहाँ देखाउँदाखेरि डाक्टर साहबहरूले के भन्नु भने तपाईँको बच्चाको यहाँ आँखाको यो सम्भव छैन, काठमाडौँ लैजानु भन्नुभयो। अनि त्यसपछि ल्याएपछि मैले टिचिङ हस्पिटलमा ल्याइसकेपछि अनि डाक्टर साहबहरूले त्यहाँ नानीको 6 महिनापछि पिपुल डायलिसिस गरेर हेर्दाखेरि पछि सरहरूले 6-6 महिनामा काठमाडौँ ल्याइरहे। 6-6 महिनामा ल्याउँदाखेरि बच्चा 5 वर्षको पुगेपछि बल्ल डाक्टर साहबले तपाईँको बच्चाले देख्दैन भन्ने कुरा जुन गरिसकेपछि बल्ल मलाई थाहा भयो कि अब मेरो छोराले अब जिन्दगीभरि नै आँखाले नदेख्ने भयो, अब मेरो नानीलाई कहाँ पढाउने के गर्ने भन्ने मलाई चिन्तन भयो। त्यसपछि त्यही हस्पिटलको डाक्टर साहबहरूले किर्तिपुरमा ल्याबोरेटरी स्कुल छ, त्यहाँ गएर हजुरले बुझ्दा हुन्छ, साइटेडले पनि अनि ब्लाइन्ड बच्चाहरूले पनि पढ्नुहुन्छ त्यहाँ गएर बुझ्नुहोस् भनिसकेपछि म पनि सिधै हस्पिटलबाट त्यही ल्याबोरेटरी स्कुल किर्तिपुर पुगेँ। किर्तिपुर पुगिसकेपछि मलाई त्यहाँ सुरुमै देख्दाखेरि हाम्रो गुल्मीकै सीता मिस, उहाँ पनि दृष्टिविहीन हुनुहुन्न रहेछ। अनि सीता मिससँग परिचय भयो। परिचय भइसकेपछि मलाई धेरै खुसी लाग्यो। अब वरिपरि मेरो बच्चा जस्तो अरू बच्चा मैले देखेको थिएन, मलाई धेरै चाहिँ चिन्ता लागेको थियो। तब मिससँग मेरो भेट भयो, भइसकेपछि मलाई एकदम हौसला बढ्यो। अब मेरो छोरी एक्लै रहन्छन्, अब मेरो छोरी मिससँग सँगै बसेर पढ्ने भयो भन्ने जुन मलाई हौसला प्रेरणा जुन सीता मिसले दिनुभयो, सीता गेहली, उहाँको घर चाहिँ गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 मा पर्छ। हालै अहिले उहाँले नै किर्तिपुरमै पढाइरहनु भएको छ। उहाँ सीता मिसको सपोर्टले गर्दाखेरि आज मेरो छोरीले धेरै पढ्ने अवसर पाएको छ। त्यसमा चाहिँ मलाई धेरै गर्व लाग्छ। बच्चाहरू दृष्टिविहीन भयो भन्दैमा केही गर्न नसक्ने भन्ने हुँदैन। अभिभावकको साथ सपोर्ट हौसलाले अगाडि बढाउन सकिँदो रहेछ भन्ने पनि मैले मेरो छोरीको जीवन कहानीबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। मलाई मेरो छोरी दृष्टिविहीन छ भनेर मलाई त्यस्तो चिन्ता लाग्दैन। किन लाग्दैन भने मेरो छोरीलाई मैले नर्सरीदेखि नै काठमाडौँमै ल्याएर पढाएँ। पढाइसकेपछि मेरो छोरी पढाइमा राम्रो राम्रो मार्क्सहरू लिँदै गइन्। अहिले जुन छोरीले अहिले ब्याचलर अब लास्ट इयरको उसमा आइसकेछ। दृष्टिविहीनले केही गर्न सक्दैनन्, दृष्टिविहीन भइसकेपछि सबै कुराहरूको वातावरण हुँदैन भन्ने जुन गाउँमा सुनिन्थ्यो, तर मलाई मेरो छोरी दृष्टिविहीन भएकोमा त्यस्तो दुःख लागेको छैन। मेरो छोरीले सबै कुरा काम गर्न सक्छिन्, बोल्न सक्छिन्। मलाई एउटा कुरामा चिन्ता लागेको थियो कि अब सबै कुरा त छोरीले छामेर स्मरण गरेर सबै कुराहरू गर्न सक्ने उनको क्षमता भयो, पढेर पनि उनी पनि अब्बल छिन्। यो पैसा चाहिँ कसरी होला मेरो छोरीले चिन्ने भन्ने त्यो कुरामा चिन्ता लागेको थियो। अनि यो अहिलेको यो टेक्नोलोजीको जमानाले गर्दाखेरि मेरो छोरीले अनि आफ्नै मोबाइलमा त्यो पैसा चिन्ने जुन सफ्टवेयर हुँदो रहेछ क्या मोबाइलमा, त्यो छोरीले त्यो एक दिन मैले लुकेर बसिराख्दाखेरि हेर्दाखेरि त्यो पैसालाई चाहिँ उनले गनिरहेको, यो कति पैसा हो के हो भनेर मेरो छोरीले त्यो पैसा गनेको देख्दा नि अब मेरो छोरी त्यो कुरामा पनि अब मेरो छोरीले क्षमता बढो। अब कुनै यात्रा गर्दाखेरि कति पैसा दिएँ, मैले के गरेँ भन्ने कुरामा चाहिँ चिन्ता थियो, तर त्यो पैसामा पनि मेरो छोरी चिन्ने जुन प्रेरणा मिलेको छ यो टेक्नोलोजीले गर्दाखेरि मलाई त सबैभन्दा अझै खुसी के लाग्छ भने यो ठाउँमा आउँदै गर्दा मान्छेले भन्छ नि, दुःख पर्दाखेरि जसले साथ दिन्छ त्यो मान्छेलाई कहिले पनि बिर्सन हुँदैन र मैले बिर्सन पनि बिर्सँदैन। म रुँदा पनि मलाई आँसु पुछिदिने चाहिँ मेरो नानीलाई पढाउने सीता मिस, सीता ज्ञानीलाई नै म हृदयदेखि नै कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। त्यसैको साथसाथमा अब अहिले मेरो छोरीले राम्रो पढ्दैछिन्, त्यसैमा खुसी लाग्छ। आफ्नो घरमा बच्चाहरू नदेख्ने छ, अपाङ्गता छ भनेर हामी बाबुआमाले चाहिँ कहिले पनि सानो मन गराउनु हुँदैन। कसरी मेरो छोराछोरीलाई देख्नेसँग कम्पिटिसन गराउने हो, कसरी अगाडि बढाउने हो भने सबैभन्दा ठुलो भूमिका चाहिँ अभिभावकको हुनपर्छ भन्ने मलाई महसुस लाग्छ।
यहाँले 2 महिनाको नानी हुँदाखेरि तम्घास लिएर जानुभयो शिविरमा लगेर, अनि त्यसपछि यहाँ उपचार हुँदैन, भैरवा लानुहोस्, काठमाडौँ लानुहोस् भन्नुभयो होइन। अब उपचार हुँदैन, त्यो आँखाकै समस्या हो भन्ने सुन्दा र पछि चाहिँ आँखा नदेख्ने भयो भनेर चाहिँ विद्यालय पुग्नुभन्दा अगाडि जब यहाँ गाउँ पक्कै फर्किनुभयो होइन, गाउँमा आफ्नो तपाईँको साथीहरू छरछिमेकहरूले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो यहाँलाई?
पछि मेरो छोरीले आँखा देख्दैन भन्दाखेरि अब भन्नुहुन्थ्यो, अब आँखा नदेख्ने, त्यस्तो आँखा नदेख्ने छोराछोरी पाइछ, त्यसको छोरीले कसरी पढ्छ, के गर्छ, पढाउन पनि आउँदै त्यस्तो स्कुल हामीले देखेको छैन, अब के हो भनेर त अब कुरा गर्नुहुन्थ्यो। तर कुरा गरे नि मलाई त्यस्तो चिन्ता चाहिँ लाग्ने थिएन, किनभने मैले नानीलाई अब 5 वर्षसम्म देख्छ भनेर जुन सपनाहरू देखिरहेको थिएँ, तर त्यो सपना सफल नभए पनि, देख्नमा सफल नभए पनि पढाइको कुरामा जुन यो ठाउँमा छ भनेर जुन मैले सुन्ने अवसर जुन हौसला दिनुभयो त्यसको लागि मलाई असाध्यै खुसी लाग्यो। त्यही भएर अब गाउँघरमा त भन्नुहुन्छ, अब यस्तो आँखा नदेख्ने मान्छेले के गर्न सक्छन् र कसरी काम गर्छन्, कसरी पढ्छन्, तेरो छोरीले कसरी पढ्छिन् भनेर सोध्नुहुन्थ्यो धेरैजनाले। मोबाइल चलाउँदा नि कसरी चलाउँछिन्, लेख्दा कसरी लेख्छिन् भन्नुहुन्थ्यो। पछि मैले फेसबुकमै सबैजनाले सोचेको हुनाले मेरो छोरीले यसरी पढ्छिन् भनेर यसरी उ गर्छन्, ल्यापटपको उनले ल्यापटपमा पढ्दै गरेको अनि ब्रेल लिपिमा लेख्दै गरेको भिडियोहरू पोस्ट गरेपछि धेरैजनाले ए नानीले त्यस्तो पढ्न सक्ने क्षमता रहेछ, हामी आँखा देख्नेले पनि त्यति पढ्न सकेका छैनौँ, तर खुसी लाग्यो भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ गर्व लाग्छ।
तपाईँ अहिले The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा एक दृष्टिविहीन बहिनीका अभिभावक आमा लीला थापासँग कुराकानी गरिरहेका छौं। अब नानी दृष्टिविहीन भइन् होइन, अब त्यसपछि विद्यालयमा ल्याएर पढाउनु भयो, तर एउटा आँखा देख्ने बच्चालाई हुर्काउन र दृष्टिविहीन बच्चालाई हुर्काउन कतिको असजिलो रहेछ?
मलाई त्यस्तो असजिलो त लागेन, किनभने मैले त फरक दृष्टिकोणले सोच्दा पनि सोचिनँ, झन् धेरै माया लाग्यो छोरीको। अब फरक त भइहाल्छ, अब देख्ने र नदेख्नेमा, अब कसरी नानीलाई ठाउँहरू चिनाउने, कसरी त्यो ठाउँमा पुर्याउने भन्ने त चिन्ता लाग्थ्यो। तर मेरो सोचाइमा चाहिँ मेरो नदेख्ने दुईटा छन्, मेरो एउटा छोरा छ एउटी छोरी छन्, तर नदेख्ने र देख्नेमा मैले दुइटै छोराछोरीलाई बराबरै नै देख्छु, त्यस्तो फरक चाहिँ लाग्दैन।
पहिलो नानी हुन् कि बाबु हुन्?
बाबु हो।
बाबु त देख्छन् होइन, आँखा देख्छन्।
हजुर।
अनि यहाँले अब फरक लाग्दैन भन्नुभयो होइन?
हजुर।
जसरी अब दैनिकीहरू कामहरू सिकाउँदाखेरि चाहिँ कसरी सिकाउनु भयो दृष्टिविहीन नानीलाई चाहिँ?
दैनिकी काम सिकाउँदाखेरि मलाई सुरुमा चाहिँ हाम्रो सीता ज्ञावली मिसले, मैले उहाँलाई बिदा हुँदाखेरि मेरो घरमा लान्थेँ, त्यही उहाँबाट पनि मैले धेरै सिक्ने प्रेरणा पाएँ। दृष्टिविहीन बच्चाहरूलाई चाहिँ यसरी काम सिकाउन पर्छ, भोलि बिहान तिनीहरूले आफूले एक्लै बस्दाखेरि अभिभावक सधैँभरि आफूसँग हुँदैन, अनि एक्लै बसेर पनि उसले गर्न सक्ने उसको क्षमताको लागि तपाईँले नै प्रेरणा दिनुपर्छ भनेर जुन सीता मिसले मलाई जहिले पनि सम्झाइरहनुहुन्थ्यो, त्यो सीता मिसको शब्दले नै मैले फलो गरिरहन्थेँ। मेरो छोरीलाई भाँडा माझ्न अनि कपडा धुन, खाना पकाउन। म सुरुमा त मैले खाना पकाउँदा मेरो नानीले मलाई ढोका लाएर तपाईँ बाहिर बस्नुहोस्, म आफू एक्लै पकाउँछु भनिन्। ल हुन्छ, तिमी आफै एक्लै पकाऊ भने। अनि हामी बाहिर बस्यो। अनि उनले भित्र बसेर पकाइन्। पकाउँदाखेरि उनले तरकारी चलाउने क्रममा त्यो साप्ने टालो हुन्छ, त्यसले समाएर पकाउँदाखेरि ग्यासको तलको भागले छोएछ, आगो बलेछ। अनि त्यसपछि हामी बाहिर बस्यौँ, उनले भित्र ढोका लगाइछिन्। ला आगो गनायो, कपडा डढ्यो, नानी कतै के भयो कि भनेको नानीले के गरिछिन् भने जलिरहेको त्यो आगोको त्यो कपडालाई चाहिँ धारामा लगाएर आफूले धारा खोलेर पानी बन्द गरिछिन्। त्यहाँदेखि त्यसपछि त्यो टालो निभेछ, आगो बल्न पाइन्छ। त्यो कुरा चाहिँ मैले सिकाएको थिएन। मेरो छोरीले चाहिँ त्यो बलिरहेको टालोलाई सुतीको कपडा थियो, ठ्याक्क उसमा धारामा लाएर त पानी खोलेर निभाइछिन्। अनि म हतार हतार गर्थेँ, बाबु आगो गनायो, कहाँ के भयो भन्दाखेरि त्यसपछि चुक्कल खोलेर हेर्दाखेरि त मैले यहाँ निभेको, अनि खोइ त तिम्रो शरीरमा कतै जल्न त जलेन भनेको, जले छैन मम्मी भनेर भनिन्। अनि त्यसपछि मलाई त्यो कुराले नै खुसी लाग्यो। त्यो कुरा मैले सिकाएको थिइनँ छोरीलाई। आगो यदि तिमीले पकाइरहँदा कतै समाउने कपडाहरू जल्यो भने पानीमा चोब्यो है भनेर त मैले सिकाएको थिइनँ। मेरो छोरीले चाहिँ त्यो कुरा गर्दा पनि अझै मलाई गर्व लाग्यो। मैले चाहिँ त्यो आगो बलिरहेकोलाई बरु पानीमा नचोबिकन हातले यसरी निभाउँथ्यो र मेरो हात पोल्थ्यो होला। तर मेरो छोरीले धारोमा पानी खनाएर अनि त्यो आगो निभाउँदाखेरि त्यसमा पनि खुसी लाग्यो। अहिले छोरीले गर्छिन्, म यताउति बाहिर जाँदा नि अब भाँडा माझ्दा त्यहाँ मम्मी नमाझ्नु है भाँडा, त्यहाँ म आफै माझ्छु, कपडा नधुनु मैले आफै धुन्छु भन्छन्। अनि खाना बनाउँदा सबै कुरा रेडी गराएर आइदिएपछि अनि छामेर यसो यसो छामेर त्यसपछि यहाँ यो छ, यो यहाँ छ, सबै कुरा आइटम बताइदिइसकेपछि छोरीले आफै पकाएर खान सक्छिन्। अनि त्यो कुरा चाहिँ हामीले सिकाएर सिक्ने कुरा हो नि छोरी। अब जस्तो देख्ने बच्चाहरूलाई पनि हामीले अभिभावकले सिकाएन भने सिक्दैनन्। अब नदेख्ने बच्चालाई नि हामीले छामेर स्पर्श गरेर सिकाउने प्रयास गर्यो भने कुनै पनि कुरामा दृष्टिविहीन र अनि जुन देख्ने साइटेडमा केही फरक जस्तो लाग्दैन मलाई।
नानीले किन हजुरहरूलाई बाहिर राखेर चाहिँ ढोका लगाएर गर्ने, के अगाडि बसेर चाहिँ गर्दाखेरि ए त्यहाँ काट्छ, ए त्यहाँ आगोले पोल्छ भनेर चाहिँ के तपाईँहरूले चाहिँ अझै अलि ओभर प्रोटेक्टिभ भन्छ नि होइन, अलिकति जेमा पनि ल यसो नगर ल म गरिदिन्छु भन्ने, तेल हालिदिन्छु भन्ने त्यस्तो गर्नुहुन्थ्यो क्या?
त्यस्तो गर्ने थिएन सुरुको अवस्था। मैले चाहिँ सँगै बसेर जहिले पनि खाना पकाउँदाखेरि उनलाई यसरी चलाउनु पर्छ, यसरी पकाउनु पर्छ, तेल यसरी राख्न पर्छ, मरमसला नुनहरू यसरी राख्नुपर्छ भनेर सिकाउँथेँ। अनि त्यसपछि तिनले त्यो बसेर उनले सिकिरहेको कुरालाई अब आज चाहिँ मैले एक्लै पकाउँछु भनेर तिनले त्यो आँट गरिन् कि छोरीले त्यो आँट गरिन्। अनि बाहिर बस्नु, म तपाईँलाई त्यस्तो समस्या भयो भने बोलाउँछु भनिन्। तर समस्या परिसकेपछि नि बोलाइन् तिनले। हामीले चाहिँ त्यो धुवाको गन्धले मात्र थाहा पाएर ढोका ढकढक गरेपछि अनि ढोका खोलिसकेपछि पहिले भित्र समस्याको समाधान छोरीले गरिसकेकी थिइन् पहिले। अनि यो कुरा चाहिँ मलाई थाहा भयो मम्मी, यो पनि पहिलो मेरो कुरा। अब हामीले चाहिँ आइरन चलाउन सकिँदैन, अब सिँगोमा धागो राख्न सकिँदैन, अरू कुरा चाहिँ गर्न सकिन्छ। अब जस्तो बढार्दा पोछा लाउँदा पनि यहाँ अहिले त पोछाहरू यताउति गर्दा पनि यहाँ यति यतिसम्म बढार्न सकिन्छ भनेर। अब छतमा माथि घरमा पनि तल माथि जाने भने पारी पारी आएर देख्ने मान्छेले भन्नुहुन्छ तपाईँको बच्चाले देख्छन् र अलिअलि त देख्छिन् होला, कति त तल माथि ठ्याक ठ्याक साइटेड भन्दा पनि देख्ने मान्छे भन्दा नि फरक गरेर हिँड्छिन् भन्नुहुन्छ। होइन, मेरो छोरी एकचोटि हिँडेको ठाउँमा चाहिँ त्यस्तो उनलाई गाह्रो हुन्न, जाने आउने गर्छिन्। अनि बाहिर आउनुभएको पाहुनाहरूलाई मैले परिचय गराइदिन्छु छोरीलाई। अनि गराउँदाखेरि सबैजनालाई नमस्कार गर भन्नु पर्दैन, आफै चाहिँ गर्छिन्। अब घरमा आएको पाहुनाहरूलाई अब यताउति पानी चिसो तातो पानी के खानुहुन्छ भनेर सोध्छिन्।
हाम्रो समाजमा अझै पनि अपाङ्गता भएका बालबच्चाहरूलाई चाहिँ लुकाएर राख्ने, परिवारको बेइज्जत हुन्छ भनेर चाहिँ एउटा कोठामा थुनेर राखेको पाइन्छ होइन। ती अभिभावकहरूलाई यहाँको सल्लाह सुझाव चाहिँ के हुन्छ, जो चाहिँ जसका बाबुहरू दृष्टिविहीन छन् अथवा अन्य अपाङ्गता छन् भने उहाँहरूले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
उहाँहरूले के गर्नुपर्छ भने अब आफ्नो बच्चा जस्तो छ त्यसैमा खुसी, सबभन्दा पहिला आफ्नो भगवानले हामीलाई जस्तो वरदान दिनुभएको छ, हाम्रो बच्चा जसरी काखमा आएर हाम्रो अगाडि आइसकेपछि हामीले चाहिँ त्यस्तो मेरो बच्चा आँखा नदेख्ने, मेरो बच्चा शारीरिक अपाङ्ग छ, केही गर्न सक्दैन, बोल्न सक्दैन भनेर जुन समाजमा छ, अझै पनि नभएको होइन छ, तर त्यस्तो चाहिँ गर्न हुँदैन। हाम्रो बच्चाले जति गर्न सक्ने क्षमता छ त्यो त आमालाई थाहा हुन्छ। मेरो बच्चाले कति गर्न सक्छ, कति पढ्न सक्छ, के गर्न सक्छ, यसलाई पढाएर हुन्छ कि यसलाई अरू कुराहरू अब जस्तो नसुन्ने बच्चाहरूलाई पनि साङ्गीतिक भाषाहरूबाट पनि पढाउन सकिन्छ। अब शारीरिक अपाङ्गता भएको बच्चा, हिँड्नै नसक्ने, बोल्नै नसक्ने, अब आवाजै नसुन्ने बच्चाहरूलाई पनि गाउँघरमा हामीले त्यस्तो देखेका छौँ। त्यस्तो बच्चा भयो भनेर हामी बच्चाको आमाहरू चाहिँ कहिले पनि दुखी हुँदैन। किनभने हामी चाहिँ जस्तो आफ्नो बच्चा छ त्यसैमा खुसी हुनपर्छ र बच्चालाई पनि हौसला, माया ममता दियो भने म यस्तो अपाङ्गता छु भन्ने चाहिँ छोराछोरीलाई त्यस्तो महसुस हुँदैन। अब बच्चालाई आफ्नो बच्चा दृष्टिविहीन छ, शारीरिक अपाङ्ग छ, बाहिर कसैले लगेर पार खिसी गर्छन् कि कसैले उ गर्छन् कि भनेर त्यो कुरामा चाहिँ हामी अभिभावकहरूले चाहिँ चित्त दुखाउनु हुँदैन। मान्छेले भन्छन् भनेर केही फरक पर्दैन। मान्छेले जति कुरा मान्छेले भने भनेर हामी पछाडि बस्यो भने न त हाम्रा छोराछोरी अगाडि बढ्न सकिन्छ, न हामी अगाडि बढ्न सकिन्छ। समाजमा बसिसकेपछि दुईटा कुरा हुन्छ, एउटा राम्रो कुरा हुन्छ, एउटा नराम्रो कुरा हुन्छ। अब राम्रो कुरालाई चाहिँ आफूले मनन गर्ने, नराम्रो कुरालाई पनि यो तिम्रो मेरो मलाई अगाडि बढ्नको लागि नै हो यो कुरा पनि भनेर एउटा प्रेरणाको रूपमा लिएर हामी अगाडि बढ्यो भने हाम्रो बच्चाहरू कहिल्यै पनि त्यस्तो अपाङ्गता भएको मैले महसुस गर्दिनँ। मिस,
सर्वप्रथम जसमा जे छ, जसरी जन्मिन्छ त्यसलाई स्वीकार्नु पर्यो। त्यसपछि आफ्नो समुदायमा हैन सम्बन्धित निकायमा घचघचाएर के हुन्छ उहाँहरूको शिक्षा अथवा पुनर्स्थापनाको लागि, शिक्षाको लागि र उहाँहरू सशक्तिकरण गराउनको लागि चाहिँ अघि बढ्नु पर्यो हैन। यहाँ आफै स्वयंसेविका हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। पालिकामा, जिल्लामा यस्तै अरू अपाङ्गता भएका बाबु नानीका अभिभावकहरू देख्नुभयो भने चाहिँ यहाँले के भन्नुहुन्छ उहाँहरूलाई?
मैले उहाँहरूले भन्नुहुन्छ म देखेपछि त हजुर मैले एउटा एक ठाउँ चाहिँ मैले अनुभवै गरेको कुरा हो। मेरो पनि छोरी अब दृष्टिविहीन भएको हुनाले अनि एकजना यस्तै बजारमा बाटोमा हिँड्दाखेरि हजुरको त्यो बच्चाको नि आँखा हल्का हल्का नर्मल समस्या जस्तो मैले देखेँ। किनभने मैले भएको र मेरो छोरा छोरीको विषयमा मैले अनुभवको आधारमा उहाँलाई सोद्धाखेरि मसँग अलिकति रिसाए जस्तो गर्नु, तपाईँलाई के मेरो बच्चा दृष्टिविहीन जस्तो लाग्छ र भनेर भन्नु, होइन लाग्न त लाग्दैन, त्यही पनि मैले फरक देखेको भएर सोचेको, मेरो छोरी पनि दृष्टिविहीन छिन् त्यही भएर मैले हजुरलाई सोचेको भनेको। कतिपय अभिभावकहरू चाहिँ आफ्नो बच्चाहरूमा भएको समस्यालाई चाहिँ लुकाउन खोज्नुहुन्छ कि त्यो चाहिँ लुकाउन हुँदैन। आफूमा जस्तो छ त्यही कुरामा खुसी भएर गर्वका साथ छोराछोरीलाई अगाडि बढाउनको लागि हामी समाजमा बसिसकेपछि अब टोल छिमेक अथवा ओडामा जिल्लामा बच्चाहरूका जुन अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी अगाडि बढाउने, कसरी प्रोत्साहन गर्ने, उहाँहरूको के के क्षमता छ त्यो क्षमता अनुसार हामीले चाहिँ बच्चाहरूलाई अगाडि बढाउन सक्यो भने त्यो अपाङ्गता भएको मलाई महसुस लाग्दैन।
तर कोही व्यक्ति अपाङ्गता छ, यो कार्यक्रम आज पहिलोचोटि सुनिरहेछन्, तपाईँ एकजना चाहिँ दृष्टिविहीन नानीको अभिभावक हुनुहुन्छ, आमा हुनुहुन्छ हैन, र कुनै श्रोताहरूको चाहिँ परिवारमा कोही दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूले चाहिँ विद्यालय नै लानु भएको छैन, सानो बच्चा हुनुहुन्छ, विद्यालय लाने उमेर चाहिँ भएको छ तर लानु भएको छैन भने उहाँहरूलाई सल्लाह सुझाव चाहिँ उहाँहरूले के के गर्नुपर्छ होला, तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
उहाँहरूले अब सल्लाह सुझाव अब जुन अब दृष्टिविहीन आफ्नो बच्चा के कारणले दृष्टिविहीन भएको, जन्मै दृष्टिविहीन भएको कि पछि कुनै अब बिरामीको कारणले दृष्टिविहीन भएको, अब त्यस्तो बच्चाहरू घरमा छ भने पहिलो प्राथमिकता मैले त बच्चाहरूलाई चाहिँ पढाउन पर्छ भन्छु। किनभने हामीले बच्चाहरूलाई पढाइयो र शिक्षित गराइयो भने कुनै पनि ठाउँमा त्यो आफ्नो बच्चाहरू चाहिँ गर्न नसक्ने त्यस्तो क्षमतावान कमजोरी चाहिँ मैले देख्दिनँ। किनभने हाम्रो यही भर्खर मलाई इन्टरभ्यू लिइरहनु भएको छ हाम्रो निर्मला ज्ञावली, मैले उहाँहरूको बारेमा मैले पछि धेरै कुराहरू अध्ययन र उहाँहरूसँग नजिक बसेर बुझ्ने यो अवसर पाएँ आज मैले। त्यसमा मलाई गर्व लाग्छ। किनभने मलाई एउटा जुन अनलाइन खबरले तपाईँ 50 प्रभावशाली महिलामा पर्नुभएछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, खुसी लाग्यो, महिलाहरूको शिर उच्च पार्नुभएछ भनेर जुन मलाई हौसला प्रेरणा दिनुभयो, मलाई उहाँप्रति नै एकदम आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनभने मान्छेले गर्न सकिँदैन भन्ने जुन हुँदैन कि गर्न सक्यो भने सम्भव छ। सबभन्दा ठुलो परिवार र जुन समाजमा बसेर हामीले राम्रो कुरालाई फलो गर्दै गयो भने आज निर्मला ग्यावलीले जुन मलाई आज इन्टरभ्यू दिनु भइरहेको छ, इन्टरभ्यू लिइरहनु भएको छ, यसमा मलाई एकदम गर्व लागेको छ। किनभने मलाई उहाँ दृष्टिविहीन हो जस्तो लाग्दै लाग्दैन। उहाँ चाहिँ हामी जस्तै देखिने हुनुहुन्छ, बाहिरको पर्दा मात्रै नदेखिने हो, तर भित्री संसार देख्ने क्षमता छ, सबै कुरा गर्न सक्ने आँट छ, साहस छ। यो साहसलाई म एकदम समर्थन गर्न चाहन्छु निर्मला मिस।
अब यदि तपाईँका छोराछोरी अपाङ्गता भएका छन् भने सर्वप्रथम तपाईँले आफ्नो स्थानीय निकायमा गएर सिफारिस बनाउनु पर्यो। त्यसपछि प्रदेश स्तरमा जिल्ला ठाउँ ठाउँमा दृष्टिविहीनहरूले पढ्ने विद्यालयहरू छन्। नेपालमा करिब 70देखि 75वटा विद्यालय छन्। तपाईँलाई जहाँ पाएक पर्छ त्यही विद्यालयमा लगेर चाहिँ बच्चालाई भर्ना गराउनु पर्यो, पढाउनु पर्यो। घरमा मेरो छोराछोरी आँखा देख्दैन, मेरो सम्पत्ति छँदैछ, भइहाल्छ भनेर घरमै राखेर चाहिँ उहाँहरूको जीवन बन्दैन, होइन त?
बन्दैन। सम्पत्तिले त मिस केही गर्दैन। सबभन्दा ठुलो आफूमा साहस र क्षमता, आफ्नो पढाइ पनि चाहिन्छ निर्मला मिस। किनभने हजुरको यो पढाइ हुन्थेन भने जुन मम्मी अहिले गुल्मीमा एक्लै हुनुहुन्छ, हजुरको मैले त सुनेको छु। अनि जुन हजुरलाई पढाउनको लागि मम्मीले जुन साहस लिनुभयो, यहाँसम्म हजुरहरू आउने सफल हुनुभयो, त्यसमा सबभन्दा ठुलो प्राथमिकता भनेको परिवार हो। परिवारबाट माया, ममता, साहस, सपोर्ट, हौसला नैले गर्दा नै बच्चाहरूलाई अगाडि बढ्ने प्रेरणा मिल्छ। किनभने मेरो छोरीलाई त्यहाँ छिमेकीले भन्नुहुन्छ, तपाईँको छोरीलाई कति राम्रो पढाउनु भएको छ, कति राम्रो। मेरो छोरी फेरि सांगीतिक क्षेत्रमा असाध्यै इच्छा राख्ने, अनि सांगीतिक क्षेत्रमा पनि अब नानीले गीत गाउँछिन्, त्यहाँ कार्यक्रम हुँदा पनि सबैजनाले भन्नुहुन्छ नानीको कति राम्रो स्वर छ भनेर सबैजनाले नानीलाई भेट गरेर ल छोरी अझै राम्रो गीत गाउनु, अझै प्रगति गर्दै जानु भन्दा मेरो छोरी पनि खुसी हुन्छन्। मैले मेरो छोरी दृष्टिविहीन छिन्, देख्दिनन् भनेर मैले घरमा कहिले पनि थुनेर राखिनँ। जहाँ जाँदा पनि अहिले पनि यो प्रोग्राममा म यहाँ यो अवार्ड पाउँदै गर्दा मैले मेरो छोरीलाई लिएर आउने एकदम कोसिस गरेको हो। किनभने तिनको स्वास्थ्यमा अलिकन समस्या भएको कारणले गर्दाखेरि गाडीमा अलि लामो सफर आउन पर्ने, त्यो कारणले गर्दाखेरि छोरीलाई यहाँ लिएर आइनँ। नै पनि म जुनै पनि कार्यक्रममा जाँदाखेरि अब साथीहरूसँग कहिलेकाहीँ अब वर्षको एकचोटि पिकनिक जाम भन्नुहुन्छ, त्यो कार्यक्रममा नि लिएर जान्छु। गइसकेपछि त्यहाँ मेरो छोरीले गीत गाउँछिन्, अनि सबैजना साथीहरू नाच्छन्। अनि जहिले पनि मेरो साथीहरूले नानीलाई लिएर जाने हो, नानी काठमाडौँबाट आएकी छिन् कि छैनन् भनेर सोध्नुहुन्छ। अनि मेरो छोरी जहाँ जाँदा नि मेरो साथमै हुन्छन्, तर मेरो छोरी दृष्टिविहीन छिन् भनेर मलाई दुःख लाग्दैन एकदम, किनभने खुसी लाग्छ। मेरो छोरीको गर्न सक्ने क्षमता छ, क्षमता अभिभावकले गराइदिएछौँ, सम्पत्तिले हुँदैन। सबैभन्दा ठुलो चाहिँ छोराछोरीलाई सक्षम गराउन पर्यो र छोराछोरीलाई साहस आँट पनि दिनपर्छ परिवारले, अभिभावकले।
जसरी अपाङ्गता नभएका व्यक्तिहरूलाई मनोरञ्जन चाहिन्छ, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरू, दृष्टिविहीन व्यक्तिहरू सबैले मनोरञ्जन लिने अधिकार छ। र तपाईँहरू सबै जहाँ जहाँ सहभागी बिहे भतेरहरू, भोज भतेरमा जाँदा अथवा चाहिँ पूजामा जाँदा अथवा चाहिँ गाउँमा भएका मेलाहरूमा जाँदा पनि दृष्टिविहीन व्यक्तिलाई समावेश गराउनुपर्छ र उहाँहरूले बुझ्ने तरिकाले बुझाइदिनु पनि पर्छ। उदाहरणको लागि टेलिभिजनमा तपाईँहरूले केही सिनहरू हेर्नु भएको छ भने यस्तो यस्तो आइरहेको छ भनेर शब्दमा वर्णन गरिदिनुपर्छ। यहाँले नानीसँग के के क्रियाकलाप सँगै गर्दाखेरि चाहिँ एकदम आमा छोरी रमाउनुहुन्छ तपाईँहरू?
मसँग छोरी सँगै बस्दाखेरि अब खाना पकाउने ठाउँमा आएर बस्दाखेरि वा कपडा धुने ठाउँमा आएर बस्दाखेरि, त्यसपछि त्यहाँ बसेर अब गफ गर्दाखेरि, अब जस्तो जुन कार्यक्रमहरूमा गएर मेरो छोरीले भाग ल्याउँदाखेरि जहाँ जाँदा नि मसँग सँगै भन्यो भने मलाई एकदम खुसी लाग्छ मेरो छोरी।
अनि तपाईँहरूले दुवैजनाले आमा छोरीले सँगै गर्ने कुनै क्रियाकलाप जसमा चाहिँ तपाईँहरू दुवैजना रमाउन सक्ने त्यस्तो केही छ?
रमाउन सक्ने अब बसेर कुराकानी गर्दाखेरि जस्तो छोरीका मनका कुरा नि हुन्छन् नि त, यस्तो मम्मी भनेर झन् छोरीले आफ्नो मनको कुराहरू सेयर गर्दाखेरि जिज्ञासा भएर मसँग सोद्धाखेरि चाहिँ त्यो कुरामा चाहिँ एकदम खुसी लाग्छ। किनभने जति छोराछोरी नजिक भएर कुरा गर्यो आमालाई चाहिँ त्यति खुसी लाग्छ।
अहिले कति वर्षकी भयो नानी?
अहिले नानी अहिले 24 वर्षको छ।
24 वर्षकी भयो, एउटा वयस्क उमेर छ होइन?
हजुर।
अब अपाङ्गता भएका व्यक्ति अथवा अपाङ्गता नभएका व्यक्ति सबैलाई एउटा समय दिएर एउटा परिपक्व बनाउन चाहिँ अभिभावकको ठुलो जिम्मेवारी हुन्छ। केही समय त नानी होस्टेल बसेर पढिन् होइन, 10सम्म?
हजुर।
10सम्म होस्टेल बसिन्?
4 क्लासबाट होस्टेल बसेकी।
4 कक्षाबाट।
हजुर।
त्योभन्दा अगाडि चाहिँ स्कुल लाने ल्याउने गर्नुहुन्थ्यो?
हजुर, त्यसभन्दा अगाडि त म जो बसेँ यहीँ हजुर, म काठमाडौँ बसेँ।
काठमाडौँ बस्नु?
नानीलाई
ल्याबोरेटरी स्कुलमै पढाउनु भयो, तर लाने ल्याउने गर्नुभयो?
लाने ल्याउने गरे। सुरु सुरुमा मानिने, अब घरमा तिमी तिमी गरेर अब हुर्काएको। अनि ओरल्ली पनि लगभग घरमै सिकाएको थियौँ हामीले, ककाडा जस्तो 1 2 त्यसपछि एबिसिडीहरू घरमै सिकाएको थियौँ। अनि सुरु सुरुमा बानी पार्नको लागि त म 5-6 महिना चाहिँ गएँ ल्याबोरेटरी।
आफै विद्यालय जानुभयो?
हजुर, आफै गएँ।
त्यो अनुभव कस्तो भयो नानीसँगै आफू पनि पढ्न जाँदाखेरि?
त्यो
नानीलाई अब एउटा किन तपाईँ विद्यालय एउटा चाहिँ मैले नानीलाई छोडिदिएँ भने मेरो नानी कतै ठोकिन्छ, लड्छ अथवा केही हुन्छ कि भनेर हो कि अब किन चाहिँ तपाईँ यसरी 6-6 महिनासम्म विद्यालय जानुभयो?
किनभने मेरो नानी अब मैले अब कसैसँग नमान्ने, अनि मैले घाँस दाउरा गर्दा यताउति गर्दा पनि मेरो नानीलाई म आफै ढाडमा बोकेर हिँड्ने। अलि टाढा जाँदाखेरि परिवारको अभिभावकहरूसँग सबैसँग चाहिँ नमान्ने, म आमा नै चाहिने। अनि त्यस कारणले गर्दाखेरि अब नयाँ ठाउँ भयो, अब त्यो ठाउँमा नानीले कसरी गर्छ नि, मलाई फेरि त्यही मिसले पनि, सीता मिसले पनि अब नानीले अब रुनी के अरे छोडेर आउँदाखेरि रुनी। अनि त्यसपछि आफूलाई पनि छोरीलाई यति बेस बसाले भने, स्कुल जाने वातावरण गराएँ भने, त्यहाँ साथीहरूसँग चिनजान गराएँ, मिसहरूसँग म बोलेर नजिक भएर कुरा गरेँ भने नानी पनि खुसी होली, नानीको खुसीको लागि गएँ। किनभने अब त्यहाँ मिस हुनुहुन्छ, तिमी केही टेन्सन गर्नु पर्दैन, चिन्ता नगर, यहाँ मिस हुनुहुन्छ भन्ने। सुरु सुरुमा अब नचिनेको ठाउँ, नबुझेको ठाउँ, नानीलाई त्यहाँ सबै कुरा वातावरण मिलाउनको लागि, नानीलाई खुसी राख्नको लागि र नानीलाई त्यहाँ पढाउने हौसला। मेरो मम्मी पनि अब कहिलेकाहीँ त मम्मी म नगरे नि मम्मी आउन छ, यहीँ बस्न छ भनेर नि त्यसरी पनि नानीलाई हौसला दिएर नानीले त्यहाँ पढ्दाखेरि सुरु सुरुमा त मलाई त्यो बिरेलमा पढ्दाखेरि काँटीमा पढ्न पर्ने यस्तो बक्स जस्तो थियो, बक्स जस्तो थियो।
बोर्डमा राखेर
त्यो बक्समा राखेर पढ्दा त्यतिखेर चाहिँ मलाई साह्रै नजाति लाग्यो, कसरी होला अब मेरो छोरीले यस्तो काँटी हुन्थे
स्पर्श गरेर छामेर 1 2 3 4 5 6 भनेर गनेर छामेर चाहिँ चिन्नलाई
हजुर 1 2 3 थियो एउटा साइड, 6वटा पुवाल हुन्थे। अनि त्यसमा अक्षर चिन्नको लागि सुरुको माध्यम त्यो रहेछ, कसरी होला कसरी होला भन्थे। पछि नानीले अब त्यो सुरुको जुन बक्सको पनि पढाइ राम्रोसँग लिँदै लिँदै अब अगाडि जस्तो नर्सरी एलकेजीमा पुगिन्। अनि त्यसमा पुग्दाखेरि खुसी लाग्यो। 5-6 महिना गएँ। अब त्यसपछि पछि साथीहरूसँग सबैसँग घुलमिल भयो, फेरि गिदाउने। अनि गिदाइसकेपछि यो प्रकाश तिमिल्सेना भाइ जुन अहिले उहाँको मृत्यु भयो होइन, म एकदम दुखी पनि छु त्यो बाबुप्रति। अनि सुरुमै जाँदाखेरि ए यहाँ त गुल्मीको सन्ध्या थापा आएको छ अरे, कहाँ छ के छ, उसले त गीत पनि गाउँछ अरे, खोइ सुन्न पर्यो भनेर। अनि त्यो प्रकाश बाबुले नानीलाई काखमा राखेर ल तिमीले गिदा, सबैभन्दा सानो बच्चा त्यहीँदेखि नि 5 वर्षको, अनि ल गिदाउ तिमीले कसरी गिदाउँछ भने गिदाइदिएपछि सबैजना नानीको साथीहरू त्यहाँ उ गरिसकेपछि नानीको त त्यो गिदाउने शैलीले पनि सबै साथीहरू नानीसँग धेरै छिटो साथी भए।
भनेको नानीको लागि सामाजिकीकरण भनौँ न, सोसलाइजेसन भन्छौँ अङ्ग्रेजीमा हामी, सामाजिकीकरण गराउनलाई र त्यहाँको वातावरणसँग चाहिँ नानीलाई सहज बनाउनलाई, घुलमिल बनाउनलाई 6-6 महिनासम्म चाहिँ यहाँ आफै विद्यालय जानुभयो। त्यसमा यहाँले ब्रेल लिपि पनि सिक्नुभयो?
एकमा क भन्थिन्, 1 3 क, 4 6 ख हजुर, तिनी भन्थिन्।
1 3 क, 4 6 ख, सूत्र हुन्। त्यसो अलिकति सिक्नुभयो तपाईँले?
हजुर, सिकेँ। अनि त्यहाँ मिसहरूले पनि सबैजनाले माया गर्ने फेरि मलाई, ल सन्ध्याको मम्मी आउनुहोस् ल, कहिलेकाहीँ यसो हामीलाई पनि सहयोग गर्नुहोस् भन्ने। कहिलेकाहीँ मैले त्यहाँभित्र अफिसमा यता बुकहरू पनि के त बिरेलको बुकहरू बनाउनु पर्ने नि त उसो मिसिनमा राखेर अनि त्यहाँ पनि मिसहरूलाई नि सहयोग गर्थेँ। सबै मिसहरूले माया गरेको भएर अब त्यहाँ मलाई पनि 6-6 महिना जाने अवसर पाएन भने त सधैँभरि 6-6 महिना भन्ने त चाहन्चुन कुरा होइन नि त मिस। अब अभिभावक त्यहाँ गएको गइ गर्दाखेरि अब केही न केही फरक त पर्छ, मेरो बच्चालाई कस्तो गरे के गरे भन्ने। त्यहाँको अब जुन प्रिन्सिपल सरहरूले पनि हामीलाई अब हेरिरहनुहुन्थ्यो, किन आइरहन्छ होला यो मान्छे जस्तो लाग्थ्यो होला। तर प्रिन्सिपल सरले पनि अब बच्चालाई वातावरण सहज होस् भनेर यसरी आएको सर भन्थे, ल ल हुन्छ, कस्तो पढेछ तपाईँको बच्चाले भन्नुहुन्थ्यो, राम्रै छ भन्नुहुन्थ्यो। त सबैभन्दा अझै मलाई त त्यहाँ मेरो घर स्कुल जस्तो लागेन, त्यहाँ घर जस्तै लाग्यो, मेरो गुल्मी जस्तै कसरी लाग्यो भने हाम्रो गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 को हाम्रो सीता मिस भएको कारणले गर्दा मलाई मेरो छोरीलाई घरमै राखेर पढाए जस्तो मलाई त्यतिखेर महसुस भएको थियो। सक्छिन्, गर्न सक्छिन्, मिसहरूले पढाइदिन्थ्यो। यताउति केही भए पर मैले फोन गर्थेँ सीता मिसलाई, अनि रमेश सरलाई पनि फोन गर्थेँ, सरहरूको कन्ट्याक्ट नम्बर लिएर राख्थेँ। जे होस् धेरै कुरा सजिलो भएको थियो मलाई, दुःख भएन मलाई छोरीलाई त्यस्तो पढाउनलाई।
अब नानी स्नातक तह चौथो वर्षमा छन् अहिले।
हजुर।
अब के भइदियो भने स्थानीय सरकार, अब केन्द्रीय सरकार होइन, यसले चाहिँ के भइदियो भने चाहिँ तपाईँको नानी लगायत अरू दृष्टिविहीन व्यक्तिहरूको लागि चाहिँ एकदम सजिलो हुन्थ्यो होला यो समाजमा जिउनलाई?
अब जस्तो अब दृष्टिविहीन बच्चाहरूलाई, अरू फरक क्षमता भएका बच्चाहरूलाई के गर्नु पर्यो भने सरकारले जुन उनीहरूको क्षमता के के छ, के के कुरामा उनीहरूको पढाइको एजुकेसनमा कस्तो छ, उनीहरूको अब साङ्गीतिक क्षेत्रमा पनि मान्छेको पढाइको लगावहरू हुन्छ। अब साङ्गीतिक क्षेत्र पनि नपढिकन अब त्यो लेभलमा पुग्दैनन्। अनि स्थानीय सरकार र यो केन्द्रीय सरकार, प्रदेश सरकारहरूले चाहिँ त्यो क्याटेगोरी छुट्याएर, बच्चाहरूको त्यो क्षमता छुट्याएर त्यस्तो बच्चाहरूलाई नेपालमै रोजगार गराइदिनु भयो भने अझै राम्रो प्रभावकारी हुन्थ्यो। किनभने हाम्रो यो नेपालमै पढेको जुन दृष्टिविहीनहरू फरक क्षमता भएका पनि बाहिर गएर, जुन जापानमा पनि गएर, विदेशमा गएर पनि उहाँहरूले जागिर गरेर धेरै अगाडि बढ्नु भएको छ। अब हाम्रा छोराछोरीले पढेको लेभल अनुसारको सरकारले नीति नियम गराइदियो भने हाम्रा छोराछोरी पनि अब दृष्टिविहीन र फरक क्षमता भएका बच्चाहरू कुनै पनि कुरामा कमी र कसैले पनि छि भन्ने चाहिँ हुँदैनन् भन्ने जस्तो मलाई महसुस लाग्छ।
दृष्टिविहीन व्यक्तिले धेरै कुरा छामेर सुनेर थाहा पाउने हो, गर्ने हो, जे कुरा सिकाउँदा पनि होइन।
हजुर।
हामीले कोरोना भएको बेलामा अब छुनु पनि हुँदैन होइन, टाढा बस्नुपर्छ, एकअर्कासँग छोइनु हुँदैन भन्ने थियो। त्यो बेलामा हजुर त स्वास्थ्य सेविका होइन, त्यतिखेर पनि हुनुहुन्थ्यो नि होइन? त्यतिखेर यहाँको एकजना 95 वर्षको ज्येष्ठ नागरिकलाई चाहिँ यहाँले खोप केन्द्रसम्म लाँदा चाहिँ यहाँले जुन बोकेर लानु भएको थियो, एक किसिमले त हजुर भाइरलै हुनुभएको थियो होइन? अब यस्तो अवस्थामा दृष्टिविहीन त्यसको लागि पनि अरू र अहिले सम्मानित पनि हुनुभएको छ होइन? 50वटा प्रभावशाली महिलाहरूमा, 50 जना प्रभावशाली महिलाहरूमा हजुर पनि पर्नु भएको छ, त्यसको लागि बधाई पनि छ। सायद यहाँको त्यही समाज सेवा जुन स्वास्थ्य सेवा सहयोग गरिरहनु भएको छ, त्यो अवस्थामा अब स्थानीय सरकारले ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्न घरमै गएर खोप दिने सुविधा भइदिएको भए हजुरले त्यो कदम चाल्नु पर्थेन होइन? त्यस्तै अब दृष्टिविहीन व्यक्ति भएको बेलामा, सन्ध्या दृष्टिविहीन यहाँको नानी, कोरोनाको बेलामा चाहिँ कस्ता कस्ता चुनौती भयो तपाईँहरूलाई, कसरी गर्नुभयो?
कोरोनाको बेलामा
तपाईँ स्वास्थ्यकर्मी, बाहिर जानुपर्ने होइन, बाहिर गएर भेट्नुपर्ने, अब नानीलाई केही कुरा सिकाउनु पर्यो, छुनै पर्यो होइन, यताउता डोरेर लिएर हिँड्नु, डोरेर यताउता जाँदा पनि डोराएर लिएर जानु पर्यो। अब यतिसम्म हुन्थ्यो, म आफै पनि ब्याङ्क जाँदाखेरि ब्याङ्कको कर्मचारीले ल्याप्चे लाउनलाई छुन नरुचाउने होइन? अब त्यो हजुरले चाहिँ कसरी गर्नुभयो?
मलाई त यो कोरोनाको बेलामा यो चाहिँ के लाग्थ्यो भने सबभन्दा ठुलो यो पहिला पनि हामीलाई रुगाखोकी ज्वरो आउने त पहिला पनि थियो त्यो लक्षण। त्यो कुरामा मलाई किन म आत्मबल बढ्यो भने यो अहिले पहिलोचोटि आएको यो कोरोना होइन, यो रुगाखोकी पहिले पनि थियो। हामी खानेकुरा र सरसफाइमा ध्यान दियौँ भने यो रोगले चाहिँ हामीलाई चाहिँ मृत्युको मुखमा लाँदैन। सबभन्दा ठुलो हाम्रो सरसफाइ, खानपान, अनि त्यसपछि जुन कोभिडको बेलामा जुन मलाई त धेरै समस्या पर्यो, अब फिल्डमा जान पर्ने, त्यहाँ गएर सबैलाई जनचेतना, अब यो रुगाखोकी यो कोरोनाको बेलामा यो यो लक्षण हुन्छ, अनि तपाईँहरूले साबुन पानीले मिची मिची हात धुनुपर्छ, जतिचोटि हजुरहरूले फोहोर कुराहरू छुनुहुन्छ, बाहिर गएर आइसकेपछि नि साबुन पानीले मिची मिची हात धुनुपर्छ भनेर म प्रत्येक घर टोलमा त्यो कोरोनाको बेलामा पुगेको पनि थिएँ र पुगेँ। त्यसपछि पुगिसकेपछि धेरै कुराहरू किनभने परिवर्तन पनि भयो। अब म जस्तो बाहिर गएर सबैजनालाई जनचेतना फैलाउने कुराहरू गरेर घरमा आउँदाखेरि मलाई चाहिँ त्यस्तो छोरीलाई छुन हुँदैन भन्ने मलाई महसुस भएन। किनभने म पहिले नै छोरीलाई छुन भन्दा पहिले नै म भित्र पसिसकेपछि मैले लगाएको ड्रेसलाई सर्लक्क साबुन पानीमा चोबेर राखिदिन्थेँ। त्यसपछि घरभित्र पसिसकेपछि हातखुट्टा बाहिर धुन्थेँ। धोइसकेर भित्र गइसकेपछि म छोरीलाई त्यस्तो यो कोरोनाको बेलामा छुन हुँदैन, ऊ गर्न हुँदैन भन्ने मैले कुनै पनि त्यतिखेर कुनै पनि त्यहाँ समाजमा बस्दाखेरि, आफ्नो क्षेत्रमा बस्दाखेरि म सबैसँग घुलमिल भएर नै बसेँ। मास्क लगाएँ। अब त्यहाँ बिरामी हेर्न जाँदाखेरि पनि अब हातमा ग्लोभ्सहरू लगाएर आफूले आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित राख्ने तरिकाले। अब एक ठाउँ त यस्तो घटना भयो कि त्यतिखेरको कोरोनाको बेला स्वास्थ्य संस्थामा गइसकेपछि उहाँलाई त्यो कोरोनाको लक्षण देखिएछ। त्यसपछि उहाँ आएर आएर धेरै सिरियस हुनुभयो। त्यसपछि अब हाम्रो सर पनि स्वास्थ्य क्षेत्रको मान्छे हुँदाखेरि सर र म भएर जाँदाखेरि उहाँ धेरै सिरियस हुनुभयो। त्यसपछि हामीले तपाईँ चिन्ता गर्न पर्दैन, यो सबैलाई हुने कुरा हो, यसको लक्षण यो पहिला पनि थियो, योभन्दा पहिला पनि हुन्थ्यो, हामीलाई रुवाखोकी यस्तो समस्या पहिला पनि हुन्थ्यो, नभएको होइन, तर अहिले पनि त्यही लक्षण त्यही हो। अब खानपिन र तातो कुराहरू, झोलिलो कुराहरू प्रशस्त खायो भने, सरसफाइमा ध्यान दियो भने यो रोगले चाहिँ हामीलाई आक्रमण गर्दैन। अब हजुर चाहिँ बुटोल गएर औषधि उपचार गर्नुहोस् भनेर हामीले पठाइयो। पछि उहाँले यति सम्झिरहनुहुन्छ कि अब लीला दिदी र भूपाल दाई नआएको भएदेखि सायद मर्थे होला, उहाँहरूको साथ सपोर्ट र हौसलाले नै गर्दाखेरि म निको भएँ भनेर उहाँहरूले जुन पछि पनि सबैजनासँग प्रतिक्रिया दिनुभएछ के। अनि त्यसपछि मान्छेले समस्या आउँछ, समस्यासँग कसरी समस्याको समाधान गर्ने भनेर जुन भित्रैदेखि पनि साहस गर्नुपर्छ भन्ने चाहिँ मैले महसुस गर्छु। तर मलाई मेरो छोरी दृष्टिविहीन छिन्, मलाई मेरो छोरीलाई छुन हुन्न, उ गर्न हुँदैन। त्यतिखेर नै म हाम्रो परिवार सबै परिवारलाई रुवाखोकी लाग्ने, बेसरी खोकी लाग्ने, अनि पल्तिर पल्तिर छरछिमेकीले सुन्नुहुन्छ भनेर त्यसपछि सुतीको कपडा मुखामा राखेर अनि खोक्थेँ मैले, हेर्नुहोस्। त्यसपछि अनि त्यो एउटा औषधि हुन्थ्यो, त्यो ठ्याक्क पानीमा राखेर, त्यो सत्य जीवन भन्ने, अनि पानीमा राखेर त्यसको बाफ लिन्थ्यौँ हामीले। बाफ ल्याइसकेपछि धेरै सजिलो हुने रहेछ। अनि त्यतिखेर एन्टिबायोटिक औषधि खान नि परेन, अब केही खान परेन, बढी समस्या भए सिटामोल खाने, नभए पनि केही ज्वरो आए पनि खान परेन। भनेपछि सबैभन्दा ठुलो आत्मबल र साहस र परिवारको सपोर्ट, अनि छरछिमेकमा बस्ने दिदीबहिनीहरूको पनि सपोर्ट भयो भने मान्छे चाहिँ त्यस्तो निराश चाहिँ हुन पर्दैन। त्यतिखेर त अझै घरमा धारो थिएन, पानीमा धारो, त्यो पानीमा धारो थाप्न जाँदाखेरि म त जताततै सबैसँग घुलमिल हुने, घरमा आएका दिदीबहिनीहरूलाई सबैलाई छुने, बस्ने, चिया खाएर जान होला भन्ने, चिया खान दिने, त्यस्तो गरेँ मैले कोभिडको बेलामा। तर मलाई त्यस्तो महसुस चाहिँ भएन। हामी आत्मबल चाहिँ बढाउन पर्छ, रोगसँग लड्ने क्षमता, रोग लाग्छ सबैलाई, अहिले पनि हामीलाई सबैलाई अब चेकअप गर्दाखेरि एउटा न एउटा रोगको लक्षण देखिन्छ। त्यस्तो कुरामा चाहिँ हामी हतोत्साहित चाहिँ हुन हुँदैन भनेर भन्छु मैले। त्यतिखेर नै जुन त्यो कोरोनाको बेलामा पनि मान्छेहरू अलिकन पहिले निमोनिया भएको त्यस्तो समस्या देखेको व्यक्तिहरू चाहिँ धेरैजनाको मृत्यु भयो। त्यो मृत्यु हुँदा नि मलाई धेरै चिन्ता लाग्थ्यो। अब किनभने मान्छेलाई अब त्यतिखेर कोरोना हो, कोरोना भन्ने कुरो हुन्थ्यो, हामी पनि मरिन्छ कि जस्तो लाग्थ्यो मलाई पनि। बाहिर गएर आइएछ, घरभित्र खोकी लाग्छ, अब रिँगाउँछ, चक्कर लाग्छ, केही गर्न सकिन्न। अब औषधि त्यतिखेर सुई पनि त्यो तुरुन्तै थिएन सुरुको लक्षणमा। त्यस्तो समस्याले पर्दाखेरि धेरै गाह्रो हुन्थ्यो। अहिले त अब त्यस्तो हुँदैन।
यहाँको नानी अहिले 24 वर्षको हुनुहुन्छ होइन?
हजुर।
अब वयस्क उमेरमा शरीरमा हुने परिवर्तनहरू जस्तै महिनावारी हुने, त्यो महिनावारीलाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी त्यसको व्यवस्थापन गर्ने, त्यो कुराहरू यहाँले कसरी सिकाउनु भयो नानीलाई?
मेरो छोरी चाहिँ बाहिर सरेको जस्तो मिन्स भएको 11 वर्षमा जो हो। अनि 11 वर्षमा नानीको जुन मिन्स भइसकेपछि मैले नानीलाई त्यहाँ अब यसरी कपडाहरू दिनदिनै चेन्ज गर्नुपर्छ, कपडा चाहिँ यसरी धुन पर्छ। सुरु सुरुमा त मैले नानीलाई अब स्कुल नपठाएर एकछिन, अब त्यतिखेर गाउँघरको चलन, अब एकछिन बाहिर 2-3 दिन भयो भने बाहिर नदेखिने, घाममा यताउति दाइ भाइसित भन्ने त्यस्तो चलन। तर मैले फेरि अब त्यस्तो चलन गर्न सकिनँ। अब यो चाहिँ आफूले चाहिँ सरसफाइमा ध्यान दिएर आफूले सुरक्षित राख्यो भने केही पनि हुँदैन भनेर नानीलाई बाहिर सर्दाखेरि मलाई भने, है छोरी तिमी अब 11 वर्ष कटिसकेपछि अब महिलाहरूको महिनावारी सुरु हुने त अवस्था हुन्छ। मैले पहिले पूर्व तयारी चाहिँ नानीलाई गराइसकेको थिएँ। पहिले पूर्व तयारी नानीलाई बाहिर सर्ने अवस्था यो यो हुन्छ। मैले स्कुलबाट आउँदा जहिले पनि नानीलाई टोयलेटमा गइसकेपछि नानीलाई मैले हेर्थेँ, अनि हेरिसकेपछि त्यस्तो हुन्थेन। एक दिन चाहिँ स्कुलबाट आउँदाखेरि त्यस्तो देखिसकेपछि नानीलाई ल यस्तो यस्तो भयो छोरी, यो यो हुन्छ, चिसोपना बढी हुन्छ, पहिलाभन्दा फरक हुन्छ, तिमीले चाहिँ अनुभव गर है अब भनेर भनिसकेपछि अँ मम्मी यस्तो हुँदो रहेछ, अलि फरक हुँदो रहेछ, पिसाब गर्दा मात्रै पिसाबको चिसो अनुभव हुन्थ्यो, तर यो मिन्स भइसकेपछि चाहिँ पेन्टुमा चिसोपना बढी आइरहने रहेछ, म मिन्स भएको चाहिँ महसुस यसरी हुँदो रहेछ भनेर तपाईँले भनेअनुसार हुँदो रहेछ भनेपछि नानीले त्यही मैले भनेअनुसार उनले जहिले पनि अब जुन महिनावारी हुने बेला भइसकेपछि मम्मी म कतै मेरो पेन्टीमा चिसो चिसो लाग्छ, म महिनावारी भएँ कि भन्ने। अनि त्यसपछि मैले स्पर्श पनि गर है छोरा, यस्तो यस्तो पनि गनाउँछ, त्यो गन्ध आउँछ भन्थेँ कि, यस्तो यस्तो चाहिँ सेन्ट आउँछ, यसो ख्याल गर है त, जस्तो हाम्रो हात काटेर जस्तो गनाउँछ त्यस्तै त्यस्तै खालको बास्ना आउँछ भनेर भन्थे। अनि त्यसपछि हो रहेछ मम्मी भनेर त्यसपछि उनलाई अब त्यो अब प्याड लगाउन कसरी सिकाउने अनि त्यो त्यसलाई व्यवस्थापन कसरी गर्ने भनेर अनि तिनलाई मैले सबै सिकाएँ। अब त्यो तिमीले कम्तीमा दुई दिनमा 3-4 चोटि चाहिँ यो भिजिसकेपछि चेन्ज गर्नुपर्छ भनेर भनिसकेपछि नानीले त्यो प्याडहरू सफा गर्ने। त्यसपछि मैले त्यो पेपर कागजहरूलाई चाहिँ त्यो प्याडहरूलाई ऱ्यापिङ गर्न पठाउँथेँ, यसरी बेरेर राख, अनि त्यसपछि फेरि अर्को प्लास्टिक पोलिथिनमा बेरेर राख्यो भने बाहिर पनि प्रदूषण हुँदैन, झिङ्गाहरू पनि भुसुनाहरू पनि लाग्दैन, अनि त्यो सुरक्षित रहन्छ। अनि फोहोर आउँदाखेरि त्यो अनुसारको फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर सिकाएको थिएँ। त्यो कुराले गर्दा पनि नानीलाई तिनी कुरा पहिले नै मैले सिकाइसकेको थिएँ।
भनिन्छ वयस्क उमेरमा अलिकति केटाकेटीहरूलाई नियन्त्रण गर्न अथवा अलिकति गाह्रो हुन्छ भन्छन् होइन?
हजुर।
दृष्टियुक्त अथवा आँखा देख्ने बच्चा र दृष्टिविहीन बच्चाहरूमा केही भिन्नता पाउनुभयो यहाँले हुर्काउने क्रममा?
भिन्नता त अब यस्तो हुन्छ, अब जुन भिन्नता ऊ त त्यही नै हो, त्यही दृष्टिविहीन मात्रै फरक हो। अब शारीरिक बनावट यताउति, अब जुन मान्छेको इच्छा चाहनाहरू त देख्ने र नदेख्ने मात्रै एउटै पर्छ। अब त्यो जस्तो अब 11 वर्षदेखि 20 वर्षसम्म मान्छेहरूको त्यो टिनेज उमेर हुन्छ नि त, टिनेज उमेरमा बच्चाहरूलाई चञ्चल हुने, धेरै आमा बाबुभन्दा धेरै साथीभाइ मन पराउने, साथीहरूलाई प्राथमिकता बढी दिने त्यो अवस्था हुन्छ। त्यो बच्चाहरूमा केही न केही त्यो फरक चाहिँ मैले देखेँ। अनि अब साथीहरूसँग धेरै कुरा गर्न खोज्ने, साथीहरूसँग बस्न खोज्ने, अब आज म साथीसँग कुरा गर्छु, मम्मी मेरो घरमा साथी ल्याइदिनुहोस् भन्ने, अब आफूले सँगै पढेको साथीहरूलाई घरमा ल्याएपछि राखेपछि असाध्यै खुसी हुने, जति आमा बाबुसँग कुरा गर्नु त आफ्नो साथीसँग बसेर कुरा गर्ने, अनि ल तिम्रो साथी को को मनपर्छ भन म ल्याइदिन्छु भन्ने। अनि त्यो यही नानी थिइन् उसको, अनि तिनको साथीलाई लिएर आइदिन्थे। कहिले एक दिन बस्थे, दुई दिन बस्थे, साथीहरूसँग गुनगुन गुनगुन कुरा गर्ने। त्यो उमेरले मान्छेलाई त्यस्तो गराउँदो रहेछ। अनि फरक चाहिँ त्यो फरक देखेँ मैले नानीहरूको।
दृष्टियुक्त व्यक्तिहरूभन्दा दृष्टिहीन व्यक्तिहरू चाहिँ साथीहरूसँग बसेर
धेरै कुरा गर्न मन पराउने, कुरा गर्न मन पराउने, अनि धेरै कुरा गर्ने।
रुचाउने,
अहिले पनि अब सामाजिक सञ्जाल अब यो टिकटकहरू चलाउँछिन् नानीले। अहिले पनि अब त्यहाँ साथीहरूसँग त्यो लाइभमा भिडियोमा बसेर ल तिमीले गीत गाइदेऊ न सन्ध्या, यो गीत गाइदेऊ ऊ गीत गाइदेऊ भन्दा नि खुसी भएर गीत गाउने कि एकदम ल म सुनाउँछु यताउति गर्छु भनेपछि बसेर धेरै। अब हामी आँखा देख्ने मान्छेहरू चाहिँ अब जे काममा हो त्यही काममा सीमित भएर हिँड्ने चलन, तर नदेख्ने बच्चाहरूमा चाहिँ साथीहरूसँग बसेर कुरा गर्न, धेरै कुरा गर्न रमाउने।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मैले सोध्न छुटाएका र भन्नै पर्ने कुराहरू केही छन्?
छुटाएका र भन्नै पर्ने कुराहरू त केही छैनन्। अब हामी अभिभावकलाई चाहिँ मेरो बच्चाहरू शारीरिक अपाङ्ग दृष्टिविहीन छ भनेर त्यो कुरामा चाहिँ हामी पनि कतै पनि हामीले मन नदुखाएर हाम्रो छोराछोरीलाई कुन कुरामा अगाडि बढाउने त्यो कुरामा हामीले प्राथमिकता दियो भने हाम्रा छोराछोरीहरू कुनै पनि कुरामा कमी हुँदैनन् भन्ने मैले चाहिँ त्यो महसुस गरेको भएर हजुर सम्पूर्ण अभिभावकहरूले जुन यो रेडियो सगरमाथा यो उस माध्यमबाट मैले सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भने सबभन्दा ठुलो आफ्नो बच्चालाई सक्षम गराउने भनेको पहिलो प्राथमिकता हामी अभिभावक नै हो। हामीले बच्चाहरूलाई साथ, सपोर्ट र हौसला हरेक कुरामा ध्यान दियो भने हाम्रो बच्चाहरू कुनै पनि कुरामा कमी कमजोरी चाहिँ हुँदैनन् भन्ने चाहन्छु मैले।
हुन्छ, यहाँको कार्यव्यस्तताको बावजुद होइन काठमाडौँ आउनुभएको छोटो समयमा पनि हामीलाई यति धेरै समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आएर यति जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँले यो समय मलाई जुन उपलब्ध गराइदिनु भयो यसमा म एकदम खुसी छु। आज म यहाँ हजुरलाई भेट्दा मेरो छोरीलाई भेटेर कुरा गरे जस्तो मलाई महसुस भएको छ, एकदम खुसी लागेको छ। आगामी दिनहरूमा पनि अझै हजुरले अझै प्रगति गर्दै जानुहोस्। धेरै दृष्टिविहीन बच्चाहरूलाई साथ र सपोर्ट जुन हौसला प्रदान गर्नुभएको छ त्यसको प्रति पनि म हजुरप्रति हृदयदेखि नै कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा एक दृष्टिविहीन व्यक्तिकी अभिभावक आमा लीला थापासँग कुराकानी गर्यौं। लीला थापा चाहिँ भर्खरै 50औं महिलाहरू सम्मानित हुनुभएको थियो, त्यसमा पनि पर्नु भएको छ। उहाँ चाहिँ दृष्टियुक्त व्यक्ति हुनुहुन्छ, उहाँको छोरी चाहिँ दृष्टिविहीन छन्। उहाँको बारेमा आज हामीले कुरा गर्यौं। तपाईँलाई The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsontm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको समय सकिसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सरोज थापालाई धेरै धन्यवाद दिँदै म निर्मला ज्ञवाली पनि बिदा चाहन्छु। नमस्कार।